राजा वीरेन्द्र शाह 2078 सालको माघ महिनामा भुटानको चितवन जिल्लामा जन्मेका थिए। उनीहरू राजा महेन्द्र र रानी इन्द्राका बुबाले थाहा पारेका थिए। उनीहरू शाह वंशका थिए र उनीहरूले नेपाललाई आधुनिक रूपमा नियन्त्रण गरेका थिए। वीरेन्द्र नेपाल र विदेशमा शिक्षा प्राप्त गरेका थिए। उनीहरूले संयुक्त अधिराज्यमा रहेको इटन कलेजमा पढेका थिए र पछि संयुक्त राज्य अमेरिकामा स्थित हार्वर्ड विश्वविद्यालयमा उच्च शिक्षा प्राप्त गरेका थिए। उनका बुबा राजा महेन्द्रको मृत्युपछि 1972मा वीरेन्द्रले राज गरेका थिए। राजा वीरेन्द्र संवैधानिक राजा हुनुहुन्थ्यो र उनको राजाकालमा नेपालले राजनीतिक रूपमा महत्त्वपूर्ण परिवर्तनहरू गरेको थियो। 1990मा लोकतन्त्रप्रति दबावमा राजा वीरेन्द्रले संवैधानिक सुधारहरू स्वीकार गरेका थिए, जुन बहुपक्षीय लोकतन्त्र तयार पार्टीको स्थापना गरेको थियो। पूर्ण संरचनात्मक राजा तथा संवैधानिक राजा अवस्थामा सम्पर्क गुमाएको थियो र राजनीतिक पार्टीहरूले बढी प्रभाव प्राप्त गरेका थिए। अफिसियल रूपमा भने राजा वीरेन्द्रको राजाकाल 2001 सालको जेठ महिनामा एक परिवार सभा गर्दै नारायणहिटी राजमहलमा एक हत्या घटित भएको थियो, जसमा राजा वीरेन्द्र, रानी ऐश्वर्या र अन्य राजपरिवारका सदस्यहरूले जीवन गुमाएका थिए। अधिकौलीको अभ्यन्तरमा महाराजा दिपेन्द्रले आत्महत्या गरेका भनेको थियो, तथापि त्यस रातको घटनाहरूमा सन्देह र विवाद रहेको छ। यो घटनाको पछि राजा वीरेन्द्रको छोटा भाइ ज्ञानेन्द्रले ताउती अधिराज्य गरेका थिए। हरेक प्रयासपछि नेपालले 2008 सालमा राजावाद र सङ्घीय लोकतन्त्रको घोषणा गरेको थियो। यसले सदस्यताको अवस्थामा रहेको शाह वंशको सत्तालाई समाप्त गरेको थियो। 2006मा हुने सम्पूर्ण शान्ति सम्झौताबाट नेपालले 10 वर्षदेखि चलेको माओवादी विद्रोहलाई अन्त्य गरेको थियो र नेपालले राजनीतिक परिवर्तनहरूलाई बनाउन लागेको थियो।